नमस्कार साथीहरू, पहिलो प्रश्न, भैँसीलाई सुत्केरी भत्ता दिने स्थानीय तह कुन हो? ए रत्ननगर नगरपालिका, बी बिगु गाउँपालिका, सी बागचोर गाउँपालिका, डीमा छ चन्द्रनाथ नगरपालिका। सही जवाफ हो साथीहरू अप्सन सी बागचोर गाउँपालिका, जुन सल्यानमा पर्छ साथीहरू। गाईलाई भत्ता दिने, सुत्केरी भत्ता दिने चाहिँ रत्ननगर गाउँपालिका हो, जुन चाहिँ चितवनमा पर्छ। अर्को प्रश्न, सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला को हुन्? A Kumari Phantong, B Junko Tabei, C Pasang Lhamu, D Bachendri Pal. Right answer हो साथीहरू अप्सन बी जुन्को ताबेई। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? A Rautahat, B Dhading, C Surkhet, डीमा छ काठमाडौँ। राइट एन्सर हो साथीहरू अप्सन ए रौतहट जिल्ला, जहाँ 16वटा नगरपालिकाहरू रहेका छन्। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। नेपालमा जनयुद्ध सुरु भएको जिल्ला कुन हो? A Rukum, B Rolpa, C Dang, D Salyan. Right answer हो साथीहरू अप्सन बी रोल्पा जिल्ला। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? A Bharkhoyans, B Lumle, C Cherrapunji, D मृत सागर। राइट एन्सर हो साथीहरू अप्सन सी चेरापुन्जी, जुन भारतमा पर्दछ। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ? A Phalgunanda, B Raja Birendra, C Araniko, D Jay Prithvi Bahadur Singh. Right answer हो साथीहरू अप्सन डी जय पृथ्वी बहादुर सिंह। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। कतिवटा मिलाउनुहुन्छ लेख्न नभुल्नुहोला। विश्वमा जम्मा भूपरिवेष्टित देशहरू कतिवटा छन्? ए 50वटा, बी 48वटा, सी 45वटा, डीमा छ 40वटा। राइट एन्सर हो साथीहरू अप्सन बी 48वटा देशहरू रहेका छन् विश्वमा, भूपरिवेष्टित देशहरू 48वटा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, नेपालको पहिलो साक्षर जिल्ला कुन हो? A Sindhupalchok, B Lalitpur, C Sindhuli, डीमा रहेको छ काठमाडौँ। राइट एन्सर हो साथीहरू अप्सन ए सिन्धुपाल्चोक जिल्ला। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर जिल्ला हो। पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो साथीहरू। अर्को प्रश्नमा लागौँ, नेपालमा ड्राइभिङ लाइसेन्स पाउन कति उमेर पुग्नुपर्छ? ए 20 वर्ष, बी 16 वर्ष, सी 18 वर्ष, डी 17 वर्ष। राइट एन्सर हो साथीहरू अप्सन सी 18 वर्ष। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा पहिलो हिरोको नाम के हो? A Rajesh Hamal, B Sunil Shetty, C Shivshankar, डीमा छ निखिल उप्रेती। सही जवाफ हो साथीहरू अप्सन सी शिवशङ्कर मानन्धर। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। माटोको भाँडाका लागि प्रसिद्ध जिल्ला कुन हो? प्रसिद्ध ठाउँ कुन हो? A Tokha Kathmandu, B Hemja Kaski, C Godavari Lalitpur, डीमा छ ठिमी भक्तपुर। राइट एन्सर हो साथीहरू अप्सन डी ठिमी भक्तपुर। एकदमै फेमस छ माटोको भाँडाका लागि, अनि जोजुधौ पनि एकदमै प्रसिद्ध पाइन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, लिम्बू भाषाको पहिलो चलचित्र कुन हो? ए गुरु दक्षिणा, बी सिलु, सीमा छ जित भूत, डीमा रहेको छ नुमाफुङ। राइट एन्सर हो साथीहरू अप्सन डी नुमाफुङ लिम्बू भाषाको पहिलो चलचित्र हो। गुरु दक्षिणा चाहिँ संस्कृत भाषाको, सिलु चाहिँ नेवार भाषाको र जितभूत चाहिँ थारू भाषाको पहिलो चलचित्र हो। अर्को प्रश्नमा लागौँ। त्रिभुज आकारको ताल कुन हो? ए फेवाताल, बी राराताल, सी तिलिचो ताल, डी घोडाघोडी ताल। राइट एन्सर हो साथीहरू अप्सन सी तिलिचो ताल। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, मापासे चेकिङ सुरु गर्ने प्रधानमन्त्री को हुन्? A Khilraj Regmi, B Madhav Nepal, C KP Oli, D Baburam Bhattarai. Right answer हो साथीहरू अप्सन डी बाबुराम भट्टराई। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ मापासे चेकिङ सुरु भएको थियो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा बढी मगर जाति बस्ने जिल्ला कुन हो? A Makwanpur, B Palpa, C Rukum, डीमा छ लमजुङ। राइट एन्सर हो साथीहरू अप्सन बी पाल्पा जिल्ला। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। नेपालको कुन मन्दिरमा महिलालाई प्रवेश गर्न रोक लगाइएको छ? A Pashupati, B Janaki, C Talbarahi, डीमा छ छिन्ताङ देवी। सही जवाफ हो साथीहरू छिन्ताङ देवी मन्दिर, अप्सन डी, जुन धनकुटामा रहेको छ, जहाँ चाहिँ महिलाहरूलाई भित्र छिर्न दिइँदैन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नमस्ते झरना कुन जिल्लामा पर्दछ? A Kalikot, B Dailekh, C Dhankuta, D Okhaldhunga. Right answer हो साथीहरू अप्सन सी धनकुटा जिल्ला, जहाँ नमस्ते झरना रहेको छ, जसलाई एभोकाडोको राजधानी पनि भनिन्छ धनकुटा जिल्लालाई। साथीहरू, अर्को प्रश्नमा लागौँ। सबैभन्दा सानो मुटु हुने जनावर कुन हो? ए जिराफ, बी सिंह, सी हात्ती, डीमा छ भालु। राइट एन्सर हो साथीहरू अप्सन बी सिंह। साथीहरू, अर्को प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, भिडियोलाई लाइक गर्नुहोला साथीहरू। स्याउमा कुन अम्ल पाइन्छ? ए हाइड्रोक्लोरिक अम्ल, बी म्यालिक अम्ल, सी कार्बनिक अम्ल, डीमा छ सल्फ्युरिक अम्ल। राइट एन्सर हो साथीहरू अप्सन बी म्यालिक अम्ल। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। नेपालको राष्ट्रिय तरकारी कुन हो? ए न्युरो, बी तामा, सी सिस्नो, डी गुन्द्रुक। आजको अन्तिम प्रश्न साथीहरू, राइट एन्सर कतिवटा मिलाउनु भयो लेख्न नभुल्नुहोला। भिडियोलाई लाइक र सेयर गर्नुहोला। राइट एन्सर साथीहरू अप्सन डी गुन्द्रुक। साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन्छु। नमस्कार, बाई बाई।